सुरुमा बाजा बज्छन्, औँसीका दिन बेलुका नगरा लाइन्छ, बाजा बज्छन्। कोटमा बाजा बजेपछि दशैं सुरु हुन्छ। दिउँसोसम्म पितृकर्म सारा समाप्त, पितृ विसर्जनम, पितृ वैकुण्ठमा गए। साँझमा कोटघर लिपपोत गएर सारा दिउँसोदेखि तयार गरिरहेको हुन्छ कोट मन्दिरहरूमा र साँझमा आरतीसँगै आरती गर्नभन्दा केही पहिला त्यो अन्न भिजाइन्छ, जुन अन्नको बीजबाट जमरा उत्पादन गर्ने हो। जौ, तिल, मकै, धान आदि त्यहाँ भिजाइएको हुन्छ। र जब जमरा राखिसकेपछि अथवा राख्ने बेला के अरे भिजाउने बेलामा, त्यो अन्न भिजाउने बेलामा या भिजाएपछि बाजा सजिन्छ, कोटमा बाजा बज्छन्, दशैं सुरु हुन्छ। त्यही औँसीका दिन बेलुका भिजाएको अन्न अर्थात् जौ आदिको बीज भोलि बिहान जमरा राखिन्छ। प्रतिपदाका दिन कतिखेर राखिन्छ? जतिखेर घटस्थापनाको मुहूर्त हुन्छ। द्वितीयका दिन बेलुका साँझका चन्द्रमा दर्शन गरेर हामीले अर्घ दिने बेलामा ती जमरा अङ्कुराइसक्न पर्ने हुन्छ, टुसाइसक्न पर्ने हुन्छ। यही हो परम्परा। अब क्लियर भयो भइएन? त्यस कारणले आफ्ना कुल परम्परा, आफ्ना गुरु परम्परा, आफ्ना ठाउँका प्रचलन छुट्टै होलान्, तर म मगरात क्षेत्रमा छु। यहाँका कोट मन्दिरहरूमा पूजा गर्ने पुजारी हुने सौभाग्य बाल्यकालदेखि मलाई जोडिएको छ। जहाँ जुन जरो हो, जुन किलो हो, यही हो दशैंको जरो, यही हो दशैंको किलो, बडा दशैंको जरो किलो। सुरुवाती परम्परा यही हो। जमरे औँसीका दिन साँझ जौ आदि अन्न भिजाउने, प्रतिपदाका दिन बिहान घटस्थापनाको साइडमा जमरा राख्ने, द्वितीयका दिन साँझ द्वितीयका चन्द्रमालाई हामीले अर्घ दिने बेलामा, दर्शन गर्ने बेलामा जमरा टोसाउन पर्छ। कोट मन्दिरमा साँझमा ठिक्क द्वितीयका चन्द्रमा डाँडामाथि बस्ने बेलामा बढाइ हान्छ। हेर कोटमा बाजा बजे, द्वितीयका चन्द्रमा पनि डाँडामाथि देखिए भनेर एकदम फटाफट जमरामा पानी चढाएर दर्शन गरेर अनि बाहिर गएर चन्द्रमालाई अर्घ दिने चलन छ। त्यसैले यो हाम्रो प्राचीनता हो, यो हाम्रो मौलिकता हो, यो हाम्रो जरो हो। यसमा विवाद गर्न पर्ने केही छैन, अलमल हुन पर्ने कुरा केही पनि छैन। वर्षैपछि जमरा राख्ने कुरामा आउने जुन विवाद छ यसलाई अहिलेबाट निमिट्यान्ट पारौँ र यही परम्परालाई अपनाऊ। त्यसो गर्नाले हामीमा एकत्व हुनेछ। जमरे औँसीको दिन बेलुका अनि अन्न भिजाउने, अन्नको बीज भिजाउने, जुन अन्नबाट, जुन बीजबाट अथवा जौ, तिल, मकै, धान आदिबाट भोलि जमरा राख्ने हो। घरमा त्यही गर्ने, कोटको कुरा मैले भने, मन्दिरका कुरा घरमा भिजाउने, बिहान लिपपोत गर्ने, पवित्र गर्ने, घटस्थापनाको आफ्नो परम्परा अनुसार विधि गर्ने अनि जमरा राख्ने। ती जमरा भोलि द्वितीयका चन्द्रमा उदय हुने बेलामा टुसाइसक्नुपर्छ। यही हाम्रो खास मौलिकता। अब विवादतिर नलागौँ है प्रभु, जे कुरामा पनि विवाद भएर हामीलाई बर्बाद भइसक्यो कि हजुर। नारायण।